कहाँ गएको थियो त्यतिखेर? यसले चाहिँ अब त्यतिखेर यसले छुटायो तिम्रा छोराहरूलाई, त्यतिखेर छुटाउनका लागि पनि तिनै पाण्डव आउनु पर्यो। अहिले बडो यहाँ बसेर चाहिँ साँडे समान डकार मार्दैछ, डुक्रिँदैछ। तर भीमसेन, अर्जुन एवं नकुल सहदेवले मिलेर ती गन्धर्वहरूलाई परास्त गरेका हुन्। यसकारण यसले जो यहाँ बसेर बडो डिङ हाँक्दैछ, म यस्तो गर्छु उस्तो गर्छु, यो सर्वथा व्यर्थ छ। जब युद्धको समय आउला तब यो पलायन हुनेवाला छ। भीष्मजीको यस प्रकार कुरा सुने पछाडि द्रोणाचार्यले पनि समस्त राजाहरूको मध्ये चाहिँ यस प्रकार भीष्मजीको कुराको प्रशंसा गर्दै धृतराष्ट्रसँग भन्नुहुन्छ, हे नरेश्वर, हे भरतकुल तिलक, भीष्मजीले जो भन्नुभयो त्यो सर्वथा सत्य छ। भीष्मजीले भने अनुरूप गर्नु। बेकार जो चाहिँ अर्थ एवं कामको लोभमा परेर आफूभन्दा योग्य व्यक्तिहरूले, वृद्ध व्यक्तिहरूले भनेको कुरा मान्दैनन्, त्यस्ता व्यक्तिहरूको कहिले पनि हित भएको छैन। पुरा युद्ध साधुमन्य पाण्डवै सह सङ्गतम, कि युद्धभन्दा पहिले पाण्डवहरूका साथ सन्धि गर्नु नै उत्तम मान्छु। अर्जुनले जो सन्देश पठाएका छन्, सञ्जयले जो सन्देश यहाँ सुनाए, वास्तवमा त्यो सब मैले भलिभाँति बुझेको छु, त्यो सत्य कुरा हो। पाण्डुनन्दन अर्जुनले जो भनेका छन् त्यो सत्य गर्नेछन्। तिनै लोकमा अर्जुन समान अरू कोही धनुर्धर छैन। यस प्रकार द्रोणाचार्य एवं भीष्मका कुराहरू चाहिँ बडो सार्थक एवं सारगर्भित। तथापि अब के भयो भन्दा धृतराष्ट्र पुनः सञ्जयलाई पाण्डवहरूका बारेमा सोध्दै जब धृतराष्ट्रले भीष्म एवं द्रोणाचार्यसँग के भयो त भन्दाखेरि त्यो भीष्म र द्रोणाचार्यले भनेका चाहिँ वचनहरूलाई समर्थन गर्न छोडेर वास्ता नगरिकन सञ्जयसँग वार्ता गर्न लाग्यो। तब सारा कौरवहरूले चाहिँ के छ भन्दा जीवनको आश छोडिदिए, जीवनबाट पुरा पुरा निराश भए। किन अब भीष्म र द्रोणले बोलेको कुरा समेत यदि यहाँ अनुमोदन हुँदैन भने अब कसका कुरा चाहिँ अनुमोदन हुन्छ? यसकारण सबैले जीवनको आश त्यतिखेरै छोडिदिए। तत्पश्चात सञ्जयद्वारा युधिष्ठिरका प्रधान सहायकहरू को को छन् भनेर प्रधान सहायकहरू को सम्बन्धमा प्रश्न गरे पछाडि सञ्जयले जब कुन्तीपुत्र युधिष्ठिर चाहिँ सभामा हिँड्छन् तब पाण्डव तथा पाञ्चालका रथ समूह पृथक पृथक श्रेणीहरूमा खडा भएर चाहिँ युधिष्ठिरको अभिनन्दन गर्ने गर्छन्। जसरी आकाश उदयकालमा उदीप्त तेजस्वी सूर्यदेवको अभिनन्दन गर्छन्, त्यसै गरी के छ त भन्दाखेरि युधिष्ठिरको चाहिँ समस्त पाञ्चालगण अनि साथमा चाहिँ ग्वालिय एवं जो गड्रिय आदि साथमा पाञ्चाल, केकीय, मत्स्य देशका राजवंश आदि सबै चाहिँ पाण्डव सम्राट जो युधिष्ठिरको धर्म सम्राट युधिष्ठिरको यस प्रकार अभिनन्दन गर्न उठ्ने गर्छन्। यस प्रकार जब युधिष्ठिरहरूका प्रधान सहायकहरूको वर्णन गर्दै धृष्टद्युम्न, शिखण्डी आदिको वर्णन गर्दै सात्यकी आदिका साथमा वर्णन गर्दै काशी, अङ्ग, मगध, कलिङ्ग आदि समस्त भूपालहरूलाई जित्ने जो भीमसेन आदि सदा सर्वदै युद्धमा चाहिँ तत्पर भएका विविध कुराहरू यस प्रकार सुनाउँदै विराट, पाञ्चाल नरेश द्रुपदका सारा पुत्रहरू, पाँच पाण्डवकै जो पञ्च द्रौपदीका पाँच पाण्डव पुत्रहरू अनि साथमा यसै गरी जो आयुमा बडो सानै भए पनि, उमेरमा सानै भए पनि महारथी अभिमन्यु आदिका सम्बन्धमा यस प्रकार चर्चा गरे पछाडि अब सबैको चर्चा गर्दै भीमसेनको पराक्रमले बडो डराउँदै धृतराष्ट्र अनेक हिसाबले विलाप गर्दै भन्छ, हे सञ्जय, मलाई यी सबैभन्दा डर चाहिँ अमर्षमा भरिएको शूरवीर भीमसेनको छ कि सबैभन्दा बडो जब द्यूत क्रीडा हुँदै थियो मलाई त त्यतिखेरै कतै भीमसेनले चाहिँ मेरा सारा छोराहरू मारिदिने हो कि भन्ने त्यतिखेरै डर लाग्थ्यो। जसले पूर्वकालमा भयङ्कर बलशाली यक्ष तथा राक्षसहरूको वध गरेको, कोही मनुष्यले चाहिँ त्यो भीमसेनको जो वेगलाई सहन गर्न सक्दैनन्। हे सञ्जय, पाण्डुकुमार भीमसेन त्यो बच्चा बेलामा हुँदाखेरि नै कसैको वशमा नआउने बडो शक्तिशाली थिए। फेरि पनि मेरा दुष्ट छोराहरूले बार बार कष्ट दिए, मार्ने प्रयास गरे, तर कसै गरे पनि वशमा गर्न सकेनन्, मार्न पनि सकेनन्। त्यो भीमसेन बडो क्रूर र क्रोधी छ। भलै अङ्ग प्रत्यङ्ग भाँचिउन्, टुटुन्, तर झोक्न कहिल्यै झोक्दैन यो। यसकारण सधैँ आँखा तरेर मेरा छोराहरूलाई हेर्छ। त्यो त्यसको आँखी भौँको क्रोधका कारण चाहिँ त्यसको आँखी भौँ चाहिँ क्रोधका कारण सधैँ यहाँ काचाखुचुक्क डल्लो परिरहेको हुन्छ यो आँखी भौँको भाग। अब यस्तो भीमसेनबाट कसरी शान्ति प्राप्त गर्ने हो भन्दै यस प्रकार बार बार भीमसेनको बारेमा बताउँदै भीमसेनको डर, भीमसेनको पौरख, भीमसेनको बलको बखान गर्दै धृतराष्ट्र विलाप गर्छन्। भन्छन् धूत क्रीडा आदिका घटनाहरू कौरवमाथि विपत्ति ल्याउने कारण नै त्यही हो। ऐश्वर्यको इच्छा राख्ने मूर्ख दुर्योधनले लोभवश यो पापाचार गर्यो। वास्तवमा मैले के बुझ्छु भने अत्यन्त तीव्र गतिले हिँड्ने कालको यो जो गति छ, अब त्यो कालले हाम्रो सन्तानलाई ग्रसित गर्ने, हाम्रो वंशलाई ग्रसित गर्ने जस्तो छ। यो कालक्रम के छ त भन्दाखेरि यो यसबाट भाग्न अब म सम्भव देख्दै छुइनँ। म के गरौँ, कहाँ जाउँ, के गरौँ? मूर्ख कौरवहरू कालको वशीभूत भएर नष्ट हुन आफै जानी जानी चाहिँ जसरी पुतली आगोमा गएर हाम फाल्छ, त्यसै गरी कालका अधीनस्थ हाम फाल्न भनेर गएका छन्। बडो कष्टको कुरो छ, दुःखको कुरा छ। मेरा 100 पुत्रहरू यदि युद्धमा मरे भने विवश भएर म यिनका अनाथ स्त्रीहरूको करुण क्रन्दन सुन्नुपर्नेछ। मेरो मृत्यु कस प्रकार होला, म कसरी मर्छु होला यस्तो स्थिति भयो भने। यस प्रकार जसरी गर्मीमा प्रज्वलित भएको आगो हावाको सहारा पाएर सारा जङ्गललाई जलाएर भस्म गर्छ, त्यसै प्रकार अर्जुन सहित पाण्डुनन्दन भीम गदा हातमा लिएर आउँदा मेरा 100 भाइ छोराहरूलाई कसरी मार्लान्। यस प्रकार भन्दै अब फेरि अर्जुनबाट प्राप्त हुने भएको वर्णन गर्दै त्यो अर्जुन निश्चय नै अब अस्त्रशास्त्र विद्याको ज्ञाता, सुरवीर एवं महान यश प्राप्त गरेको के छ त भन्दा स्वयं इन्द्र आदिलाई समेत युद्धमा चुनौती दिएको भगवान शङ्करलाई युद्धका माध्यमबाट यस प्रकार प्रसन्न गराएको अर्जुन जब त्यसले चाहिँ अर्जुनले चाहिँ हातमा गाण्डीव धारण गरेर धनुष प्रहार गर्न लाग्ला, तब तिनै लोकको राज्य प्राप्त गर्ने सामर्थ्य भएको त्यो अर्जुनले निश्चय नै द्रोणाचार्य, कर्ण आदिलाई चाहिँ वध गर्नेछ। अनेक योद्धाहरू जो अस्त्र शस्त्रले युक्त छन्, अस्त्र शस्त्र आदि चलाउने, पूर्ण रूपमा अस्त्र शस्त्र आदि जो चलाउन जानेका हाम्रा वीर महारथीहरू छन्, ती सबैलाई वध गर्ला। श्रीकृष्ण एवं अर्जुन एकै रथमा उपस्थित भएर गाण्डीव धनुषको प्रत्यञ्चा चढाए पछाडि अब के को तिनका अगाडि बस्न सक्ला? मेरा मूर्ख पुत्रहरूले यो कुरा किन बुझ्न नसकेका? आफ्नो तेजले धपक्क बलेका वज्रलाई चाहिँ के छ त भन्दा वज्र समान भएका ती महान बलशाली जो अर्जुनका साथमा युद्ध गर्छु भनेर कस प्रकार यी दुष्टहरूले सोच्न सकेका होलान्। मलाई त धनञ्जयको बारेमा सोच्न साथ, अर्जुनको बारेमा सोच्न साथ के हुन्छ त भन्दा त्यसको बाण वर्षाद्वारा सारा मेरा छोराहरूका, मेरा नाता गोतादेखि लिएर कर्ण, द्रोणाचार्य, भीष्मसम्मको शिर काटिएको चाहिँ शिर काटिए समान मलाई प्रतीत हुन्छ। यस प्रकार हाम्रो सारा विशालै सेनाको वाहिनीलाई युद्धमा जलाएर भस्म गरे समान प्रतीत हुन्छ। कौरव सभामा धृतराष्ट्रले युद्धको यस प्रकार भय देखाउँदै युद्धद्वारा कसैलाई पनि फाइदा छैन, समस्त पाण्डव पराक्रमी एवं विजय अभिलाषी भएका कारण त्यहाँमाथि पाञ्चाल, केकेय, मत्स्य, मागाध, वत्स देशीय उत्कृष्ट भूमिपालहरू जो पाण्डवको विजय चाहेर यस प्रकार पाण्डवको पक्षमा लागेका छन्, पक्कै पनि यो युद्ध हाम्रा पक्षमा छैन। यस प्रकार भन्दै युद्धको भय देखाएर शान्तिका लागि उत्साह गर्नका, शान्तिका लागि उत्साहित गर्ने प्रयास गर्दै भन्छन् राजा युधिष्ठिर सूक्ष्म एवं एक स्थानमा अवरुद्ध भएका अग्नि समान मेरो मिथ्या व्यवहारले जो तिरस्कार भएको छ युधिष्ठिरको, युद्ध गरेर मेरा मूर्ख पुत्रहरूको अवश्य पनि विनाश गर्नेछन्। हे कौरवहरू, म पाण्डवहरूका साथ युद्ध चाहन्न, मैले युद्धलाई ठेक मान्दिन, तिमीहरूले पनि यसलाई भलिभाँति बुझ। यदि युद्ध भयो भने समस्त कुरुकुलको विनाश हुनेछ, यो विनाशलाई कसैले रोक्न सक्दैन। मेरो बुद्धिले त के छ भन्दा यही सर्वोत्तम निश्चय गरेको छ, मेरो मनलाई शान्ति पनि यसैबाट प्राप्त हुन्छ। यदि तिमीहरूलाई युद्ध नहुनु चाहिँ अभिष्ट हो भन्ने लाग्छ भने शान्तिका लागि प्रयत्न गरौँ। युधिष्ठिर जो छ युद्धको चर्चाले क्लेशमा पक्कै पनि परेकै छन्, अनि यदि परेका रहेन रहेछन् भने पनि हामीले युद्ध गर्न चाहन्नौँ भने पछाडि हाम्रो उपेक्षा गर्दैनन्। यसकारण अधर्मपूर्वक कलह बढाउने कार्यमा चाहिँ कहिल्यै युधिष्ठिर लाग्दैनन्, बरु अधर्मपूर्वक कलह बढाउने कारण मलाई मानेर मेरो निन्दा गर्छन् भने मैले नै शान्ति प्रस्ताव यदि राखेँ भनेदेखि किन सहमत नहोलान्? यसकारण शान्ति प्रस्ताव राखौँ। अब सञ्जयले तत्पश्चात भन्छन्, हे महाराज, हजुरले जे भन्नुभयो यो ठिक छ। युद्धमा गाण्डीव धनुषद्वारा क्षेत्रीय समुदायको विनाश भएको मैले पनि अहिले देख्न सक्छु, तर सदा सर्वदा बुद्धिमान मानिने हजुरको सम्बन्धमा मैले के चाहिँ बुझ्न सकिनँ भनेदेखि सव्यसाची अर्जुनको बल पराक्रम त हजुरले जान्नुभयो, तर आफ्ना छोराहरूको मूर्खता चाहिँ हजुरले बुझ्नु भएन। किन आफ्ना पुत्रहरूलाई अधीन नगरेर पुत्रहरूको अधीनस्थ हुनुभएको छ? हजुर स्वभावले नै पाण्डवहरूको अपराधमा किन प्रवृत्त हुनुभएको छ? हजुरद्वारा आज जो विचार व्यक्त भयो त्यो व्यक्त पनि स्थिर भएर हजुरले त्यो विचारलाई राख्नुहुन्न। के छ त भन्दाखेरि फेरि एकछिन पछाडि कुन्तीपुत्रका साथ कपटपूर्वक बर्ताव गरि नै हाल्नुहुन्छ। हजुरले अनादिकालदेखि पहिलेदेखि नै आरम्भदेखि नै कुन्तीपुत्रहरूमाथि कपटतापूर्ण विचार राख्नुभयो, बर्ताव गर्नुभयो, पिताको पदमा प्रतिष्ठित हुनुभयो, सुहृदका रूपमा रहनुभयो, भलिभाँति सावधानी राख्नु त कहाँ हो कहाँ हो, आफ्ना आश्रितहरूको हित साधन गर्नु त कहाँ हो कहाँ हो, सदा सर्वदा कपटतापूर्वक र द्रोहपूर्वक व्यवहार गर्नुभयो। धूत क्रीडाका समयमा पनि हजुरको व्यवहार यहाँ सबैले देखेकै छन्। हे राज शिरोमणि, घोषयात्राको समयमा गन्धर्वराज चित्रसेनले चाहिँ के छ त भन्दा हजुरका पुत्रहरूलाई कैद गरेको समयमा तिनीहरू सबै के थियो भन्दाखेरि डुब्न लागेका थिए, मर्न लागेका थिए। गन्धर्वहरूले यिनीहरूलाई भलिभाँति मृत्युलोक पुर्याउनै लागेका थिए। त्यतिखेर अर्जुनले फेरि छोडाएर ल्याएका थिए। त्यही अर्जुनहरूले छोडाएका कारण आज हजुरले चाहिँ आफ्ना छोराहरूको अनुहार हेरेर खुसी हुन पाउनु भएको छ, प्रसन्नता प्रकट गर्न पाउनु भएको छ। अनि फेरि पनि तपाईँ किन यस प्रकार भीमसेन एवं अर्जुन जस्ता योद्धाहरूसँग लड्नका लागि भनेर तयार हुने विचार गर्नुहुन्छ? दुर्योधन आदि कौरव विपत्ति समुद्रमा डुब्दै गरेको तपाईँले किन देख्न सक्नुहुन्न? किन तपाईँ सधैँ आफ्नै छोरो जो दुर्योधनसँग चाहिँ भयभीत हुनुहुन्छ? भयभीत हुनुपर्ने चाहिँ भीमसेन एवं अर्जुन हुन्। भीमसेन एवं अर्जुनबाट भयभीत भएर चाहिँ विजयको आश छोडेर युद्धको बारेमा त्याग्नुपर्ने, यो छोडेर तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि आफ्नै छोरासँग भयभीत हुनुहुन्छ। यसकारण हे राजेन्द्र, हजुरहरूले पाण्डवहरूको बल पराक्रमको चर्चा गरेर असमर्था भाँति विलाप गर्दै हुनुहुन्छ, यो व्यर्थ छ। आफ्नो छोरा दुर्योधनलाई अधीन गर्नुहोस्। यस प्रकार जब सञ्जयले भने पछाडि दुर्योधन भन्छ आफ्ना पितालाई, अब हे महाराज, न भेतव्यम महाराजा न शोच्यम न शोच्या भवता वयम। हे महाराज, हजुर नडराउनुहोस्, हजुर डराउनु पर्ने छैन, हजुर शोक गर्न योग्य हुनुहुन्न, हजुर बलवान एवं शक्तिशाली हुनुहुन्छ र हामी हजुरका पुत्रहरू त्यसै गरी बलवान एवं शक्तिशाली तथा समरभूमिमा शत्रुहरूलाई जित्ने शक्ति राख्नेवाला छौँ। पाण्डवहरूलाई जब हामीले वनमा पठायौँ त्यस समय शत्रुहरूको राष्ट्र धुलोमा मिलाइदिने विशाल सैन्य समूहका साथ श्रीकृष्ण त्यहाँ गएका थिए। तिनका साथ केकय राजकुमार धृष्टकेतु, द्रुपदपुत्र धृष्टद्युम्न एवं अनेक नरेशहरू जो पाण्डवका अनुयायी आएका थिए, ती सबै महारथी इन्द्रप्रस्थको निकटसम्म आएर पनि परस्पर मिलेर कौरवसहित हजुरको निन्दा गर्न लागेका थिए।
श्रीकृष्णको प्रधानतामा सङ्गठित भएर वनमा विराजमान मृगचर्मधारी युधिष्ठिरका समीप गएर सारा आफ्ना सङ्गी सम्बन्धी आदिका साथमा हजुरको मूलोच्छेद गर्ने इच्छाले धृतराष्ट्रको हातबाट राज्य फिर्ता ल्याउनु नै हाम्रो कर्तव्य हो, यस प्रकार निश्चय गरेका थिए। त्यो निश्चय सुनेर कुटुम्बीजनहरूको वधको आशंकाले भयभीत भएर भीष्म, द्रोण एवं कृपाचार्यसँग मलाई यस्तो प्रतीत हुँदैछ, पाण्डवहरूले आफ्नो प्रतिज्ञामा चाहिँ स्थिर नभएर वासुदेव नन्दन श्रीकृष्णसँग लागेर हाम्रो पूर्णतः विनाश गर्न भनेर लागेका छन्। यस्तो मैले विचार गरेर चाहिँ मैले भीष्म पितामह एवं द्रोणाचार्यसँग चर्चा पनि गरेको थिएँ। केवल विदुरलाई छोडेर विदुर एवं हजुर बाहेक अरू सबैलाई मार्नका लागि यस्तो मार्न योग्य छन् यति विचार गरेर चाहिँ के छ त भन्दाखेरि तयार भएका थिए। विदुर चाहिँ विद्वान भएका कारण र धृतराष्ट्र चाहिँ धर्मज्ञ भएका कारण यिनको वध नगर्ने, अरू सबैलाई वध गरेर श्रीकृष्णले हाम्रो चाहिँ सर्वनाश गरेर कौरवहरूलाई चाहिँ एउटै राज्य बनाएर युधिष्ठिरको सेवामा सुम्पिने विचार गरेका थिए। त्यस्तो अवस्थामा हाम्रो के कर्तव्य हो? हामी तिनको चरणमा रहेर चाहिँ तिनलाई हजुर जे भन्नुहुन्छ ठिक छ भन्नुपर्ने हो, अथवा ढाड देखाएर भाग्नुपर्ने हो, अथवा प्राणको मोह छोडेर शत्रुहरूको सामना गर्नुपर्ने हो। के स्थिति हो? किनभने तिनीहरू त यहाँ अब धृतराष्ट्रलाई बताउन खोज्दैछ कि तिनीहरूलाई हामीले आदि राज्य दिउँ भने पनि तिनीहरू आदि राज्यबाट सन्तुष्ट हुन्नन्। पहिले आदि राज्य प्राप्त गरे पछाडि आफ्नो सेनाको समूह बढाउँछन्, राज्य विस्तार गर्छन्, शक्ति बढाउँछन्, अनि त्यस पछाडि तपाईँ र विदुरलाई छोडेर बाँकी सबलाई त वध नै गर्ने हुन्। तिनका साथ युद्ध हुँदा हाम्रो पराजय निश्चित छ, किनभने यस समय समस्त भूपाल राजा युधिष्ठिरका अधीन छन् अनि त्यो राज्यमा रहने सबै व्यक्तिहरू हामीसँग घृणा गर्छन्, हाम्रा मित्रहरू पनि कुपित हुन्छन्, सम्पूर्ण नरेश एवं आत्मीयजन पनि हामीलाई धिक्कार छन्। यस समय नतमस्तक हुनमा कुनै दोष छैन। यसकारण हामी सदा शान्तिका लागि केवल प्राज्ञचक्षु पिता महाराज धृतराष्ट्रका लागि चाहिँ हामीले केवल धृतराष्ट्रका लागि मलाई शोक छ, अन्यथा हामी नतमस्तक हुनुमा कुनै दोष छैन। यस प्रकार मैले पितामह र द्रोणाचार्यलाई त्यस समय भनेको पनि थिएँ। यो यसले के बताउँदैछ भन्दा त्यो भर्खर वनवास जाँदाखेरि यस्तो घटना भएको थियो भनेर बताउन खोज्दैछ र के कुरा प्रमाणित गर्न खोज्दैछ भने यिनीहरू वनवासमा बसे 12 वर्ष, अनि 13 वर्ष चाहिँ के भयो त, 13औं वर्ष अन्तिम एक वर्ष चाहिँ अज्ञातवास बसे। अब त यिनीहरूसँग शक्ति छैन, प्रजाहरू चाहिँ हाम्रो कुरा सुन्छन् भने अब हामीसँग के भए? त्यतिखेर त के छ भन्दा मेरो कुरा सुनेर आचार्य द्रोण, पितामह भीष्म, कृपाचार्य, अश्वत्थामाले मलाई यदि शत्रु पक्षले हामीसँग द्रोह राखे भने डराउन हुन्न, युद्ध गर्नुपर्छ, युद्ध उपस्थित भयो भने हामीले जित्नेछौँ युद्धमा भनेर त्यतिखेर हामीसँग एक एक वीरहरू छन् समस्त राजाहरूलाई जित्ने शक्ति राख्ने। यसकारण शत्रुहरू आए भनेदेखि तिनीहरूको घमण्ड बाणले चुर चुर गरिदिनेछौँ। यस प्रकार चाहिँ भीष्म, द्रोण, अश्वत्थामा, कृपाचार्यले मलाई भन्नुभएको थियो। अब अहिले त के भइसक्यो भने यो समय सारा पृथ्वी हाम्रो अधिकारमा छ, सारा राजाहरू यहाँ आएका छन् हाम्रो सेवाका लागि भनेर, हाम्रा सारा राज्यका व्यक्तिहरू हाम्रो अनुकूल छन् भने कर्ण जस्तो धनुर्धर, म स्वयं गदा युद्धमा, अनि त्यसै गरी शल्य आदि जो पाण्डव पक्षबाट लड्न भनेर आएका शल्य आदि पनि जो बलमा भीमसेन बराबर, यस्ता शल्य बलराम र भीमसेन बराबर चाहिँ शल्य आदि, अनि साथमा धनुर्धरहरूमा द्रोणाचार्य एवं भीष्म जस्ता व्यक्तिहरू हाम्रा साथमा छन् भनेदेखि हामी किन युद्धबाट डराउनु पर्यो? हे शत्रुहरूलाई सन्ताप दिने भरतनन्दन, अर्जुन एवं भीमसेनलाई चाहिँ के छ त भन्दा कर्ण अनि तत्पश्चात कर्ण स्वयं जसलाई शिक्षा प्राप्त भए पश्चात स्वयं परशुरामजीले अस्त्र शस्त्रको ज्ञानमा मेरो समान छौ यस प्रकार भनेर चाहिँ पठाएका कर्ण, अनि त्यसै गरी परशुराम शिष्य भीष्म आदि हाम्रा साथमा रहँदाखेरि जो गङ्गापुत्र भीष्मजी आफ्ना पिता शान्तनुभन्दा पनि पराक्रमी, अनि द्रोणाचार्य जो ब्रह्मर्षि भारद्वाजको वीर्यबाट कलशमा उत्पन्न भएका, अनि यिनै द्रोणबाट उत्पन्न भएका अश्वत्थामा, यस्ता वीरहरूले चाहिँ जब युद्ध गर्लान्, अर्जुनको के युद्धमा सामर्थ्य, अनि गदा आदि युद्धमा चाहिँ जब शल्य स्वयं र म स्वयंले भीमसेनसँग युद्ध गरौँला, त्यतिखेर के छ त भन्दाखेरि कुन क्षेत्रीय समूह चाहिँ हाम्रा समीप टिक्न सक्ला? जब अर्जुन र भीमसेनलाई हामीले मार्लाौँ, तत्पश्चात शत्रुहरूको दलमा अरू को योद्धा रहला जो युद्ध गर्न सक्छ? यसकारण पाँच भाइ पाण्डव धृष्टद्युम्न सत्याकी कुल 7 योद्धा शत्रुका पक्षमा छन्, तर हाम्रा पक्षमा अनेक राजाहरू 11 11 चाहिँ अक्षौहिणी सेनाहरू नै छन्। द्रोणाचार्य, अश्वत्थामा, कृपाचार्य आदि त छन् नै, साथमा संसप्तक आदि नाम गरेका क्षेत्रीय समूह हामीसँग छन्। 11 अक्षौहिणी सेना नै सङ्ग्रहित भइसके। अनि शत्रुको पक्षमा केवल 7 अक्षौहिणी सेना, फेरि हाम्रो पराजय कसरी होला? यसकारण डराउन हुन्न। यी सबै दृष्टिले हाम्रो बल अधिक छ, पाण्डवहरूको बल अधिक धेरै नै बहुतै कम छ हामीहरूभन्दा। यसकारण व्याकुल नहुनु, अधीर नहुनु। यति भनेर दुर्योधन तब पुनः दुर्योधन चुप लाग्यो। तत्पश्चात पुनः यो युधिष्ठिर आदिका सम्बन्धमा धृतराष्ट्रले सञ्जयलाई प्रश्न आदि गर्छ। तब सञ्जयले अर्जुनको ध्वज एवं अश्व तथा युधिष्ठिर आदिका घोडाहरूको वर्णन गर्दै कस प्रकार स्वयं कपि भगवान हनुमान चाहिँ त्यो ध्वजामा आएर बस्नुभएको छ भन्ने सम्बन्धमा चर्चा गर्दै कसरी गन्धर्वलोकका दिव्य घोडाहरू चाहिँ यस प्रकार अर्जुनका रथमा जोतिनेछन् भन्दै तत्पश्चात सञ्जयद्वारा पाण्डवहरूको युद्धको तयारी कसरी हुँदैछ, युद्धको तयारी कुन हिसाबले गर्दैछन् भन्ने सम्बन्धमा सुनाइसके पछाडि धृतराष्ट्र पुनः विलाप गर्दै समरभूमिमा प्रमुख भागमा बलवान भीमसेनका साथ जसको युद्ध हुनेवाला छ, कपटपूर्ण जुवामा जिते जस्तो सहज छैन। ती भीमसेनका अगाडि मेरा मूर्ख छोराहरू छैनन् बराबरको स्थिति छ। तथापि ती पटमूर्खहरूले सत्यता बुझेका छैनन्। भूमण्डलका समस्त राजाहरूको वध गर्नका लागि मानौ कालधर्मा यमराजले नै संस्कार गरे समान जसरी पुतली आगोमा गएर हाम फाल्छ, त्यसै गरी नरेश गाण्डीव सारा नरेशहरू चाहिँ गाण्डीव धनुषको आगोमा समाहित हुन जाँदैछन्। यस प्रकार भन्दै बार बार चाहिँ जब हे सञ्जय, युधिष्ठिर जसका नेता, भगवान मधुसूदन जसका रक्षक, पाण्डुपुत्र वीरवर अर्जुन एवं भीमसेन जसका प्रमुख योद्धा, नकुल सहदेव पृषदवंशी धृष्टद्युम्न सात्याकी द्रुपद धृष्टकेतु सुकेतु पाञ्चाल देशीय जो उत्तमौजा युधामन्यु शिखण्डी क्षत्रदेव उत्तर काशी चेदी सृञ्जयवंशी क्षेत्रीयहरू, मत्स्य देशका सैनिकहरू, विराट कुमार बब्रु तथा पाञ्चाल देशीय प्रभद्रक गण जसको पक्षमा युद्ध गर्नका लागि उद्धत भएका छन्, जसको इच्छा बिना देवराज इन्द्र पनि यो पृथ्वीको हरण गर्न सक्दैनन्, त्यस्ता वीर तथा रणधीर जो पर्वतलाई पनि विदीर्ण गर्न सक्ने, जसको प्रताप देवताहरू समान भएका समस्त गुण सम्पन्न ती पाण्डवहरूका साथ मेरो दुष्ट छोरो दुर्योधन मैले रोक्न खोज्दा खोज्दै पनि युद्ध गर्न चाहन्छ, कस्तो दुःखको कुरा छ। यस प्रकार धृतराष्ट्रले विलाप गरेको सुनेर दुर्योधन फेरि आफ्नो प्रबलताको प्रतिपादन गर्दै यस प्रकार बार बार, हे पिताजी, हामी कौरव तथा पाण्डव एकै जातिका भएका कारण, यही भूमिमा रहेका कारण तपाईँले एकमात्र पाण्डव विजयी हुन्छन् यस्तो धारणा कसरी बनाउनु भयो? हे पिताजी, पितामह भीष्म, द्रोणाचार्य, कृपाचार्य, कर्ण, जयद्रथ, सोमदत्त, अश्वत्थामा यी सबै उत्तम तेजस्वी महान धनुर्धरहरू देवताहरूसहित इन्द्र पनि यिनलाई युद्ध गर्न आए भने जित्न सक्दैनन्। स्वयं परशुराम भगवानले भीष्मले जित्न सक्नुभएको थिएन भने फेरि पाण्डवहरूको के कुरा? यी सबै भूपालहरू श्रेष्ठ शस्त्रधारी एवं सुरवीर हुनुको साथै मेरा लागि पाण्डवहरूलाई चाहिँ पीडा दिन समर्थ छन्। यसकारण मेरो पक्षको विशाल रथसेना तथा मेरा सैनिकहरूको बाण समूहले आहत भएर पाञ्चल एवं पाण्डवहरू भाग्नेछन्। यस प्रकार आफ्ना पितालाई युद्धका लागि उत्साह दिन्छ। धृतराष्ट्र के छ त भन्दाखेरि त्यो आफ्नो छोराको वाणीमाथि अविश्वास गर्दै यस प्रकार के भन्छ त भन्दा धृतराष्ट्रले यहाँ सञ्जय मेरो यो छोरो हो, उन्मत्त इव मे पुत्रो विलपत्य स सञ्जय, मेरो छोरो पागल भयो, पागल भएर बौलाएर प्रलाप गर्न लाग्यो। यो युद्धमा धर्मराज युधिष्ठिरलाई कसै गरे पनि जित्न सकिन्न। पुत्रसहित धर्मज्ञ एवं यशस्वी महात्मा पाण्डव कति बलशाली छन् भन्ने कुरा भीष्मजीलाई थाहा छ। यसकारण ती महात्माहरूसँग युद्ध गर्ने कुरालाई चाहिँ बिल्कुल मन नपराएर युद्धको इच्छा त्याग्दै हुनुहुन्छ। मेरा अगाडि पाण्डवहरूको चेष्टा फेरि अलिकता थप वर्णन गर। तब सञ्जय भन्छन्, धृष्टद्युम्न सदा सर्वदा पाण्डवहरूलाई त्यहाँ उत्तेजित गर्ने, हे भरतकुल भूषण पाण्डव हजुरहरू युद्ध गर्नुहोस्, तनिक पनि भयभीत नहुनु। धृतराष्ट्रपुत्र दुर्योधनद्वारा एकत्र गरिएका जो जो नरेश छन् अस्त्र शस्त्रको मारकाटले व्याप्त भएर भयानक सङ्ग्राममा यदि मेरो अगाडि आए भनेदेखि ती जतिसुकै क्रोधमा हुन्, जतिसुकै बलवान हुन्, सङ्गी सम्बन्धीसहित रणभूमि आएका ती सारा राजाहरूलाई म एक्लै वशमा गर्नेछु। जसरी तिमी नाम गरेको महामत्स्यले जलका अन्य मत्स्यहरूलाई चाहिँ वशमा गर्छ, त्यसै गरी वशमा गर्नेछु। सन्देह नगर्नु। हे शूर, हे वीर, पराक्रमी भएर युद्धमा भयले पीडित नभइकन सैनिकहरूको रक्षा गर्नु। यस प्रकार अनेक हिसाबले त्यहाँ युद्धका लागि सबैले चाहिँ यी पञ्च पाण्डवहरूलाई के गर्छन् त भन्दा उत्साह दिने गर्छन्। यति भनेर धृतराष्ट्रले अनेक हिसाबले दुर्योधनलाई चाहिँ सन्धिका लागि सम्झाउँदै पाण्डुपुत्र युधिष्ठिर क्षात्र तेजले सम्पन्न कुमार अवस्थामा नै विधिपूर्वक ब्रह्मचारी आदि पालन गरेका मेरा छोराहरू मेरो विलापतर्फ ध्यान दिँदै छैनन्। युधिष्ठिरका साथ युद्ध गर्छु भन्छन् मूर्खहरू। युद्धबाट हे दुर्योधन, दुर्योधन निवर्तस्तोह युद्धाद भरत सत्तमः, हे दुर्योधन तिमी युद्धबाट निवृत्त हौ। श्रेष्ठ पुरुषहरूले कुनै पनि दशामा युद्धको प्रशंसा गरेका छैनन्। यस प्रकार भन्दै बार बार चाहिँ सन्धिका लागि सम्झाउन प्रयास गर्छन्। बार बार के भन्छन् भन्दा समस्त कौरवले धर्मानुकूल व्यवहार गर्नुपर्छ र त्यो धर्मानुकूल भनेको पाण्डवका साथ सन्धि गरेर शान्ति बनाउनु नै धर्म अनुकूल छ। यसकारण आफ्नो सेनातर्फ हेरेर यो तिम्रो विनाशकाल उपस्थित भए जस्तो लाग्दैन। म न युद्ध गर्न चाहन्छु, न बाल्लिक युद्ध गर्न चाहन्छन्, न भीष्म, द्रोण, अश्वत्थामा, सञ्जय, सोमदत्त, कृपाचार्य कोही पनि युद्ध गर्न चाहन्नन्। यहाँसम्म कि सत्यव्रत, पुरुमित्र, जय एवं भूरिश्रवा पनि युद्धका पक्षमा छैनन्। शत्रुहरूबाट पीडित भएर कौरव सैनिकहरू जसको आश्रयमा खडा हुन जाने भनेर विचार गर्दैछन्, तिनै व्यक्तिहरू युद्धलाई अनुमोदन गर्दैनन् भने तिमी कसरी युद्ध गर्न बारेमा सोचिराखेका छौ? यसकारण तिमी आफै युद्ध गर्न नभएर दुशासन, कर्ण र शकुनीले यो युद्धका लागि तिमीलाई प्रेरित गर्दैछन्। यसकारण के छ त भन्दाखेरि तिमी यो युद्धको विचार त्यागिदेऊ। तब दुर्योधन भन्छ, हे पिताजी, मैले हजुर द्रोणाचार्य, अश्वत्थामा, सञ्जय, भीष्म, कम्बोज नरेश, कृपाचार्य, बालिक, सत्यव्रत अनि पुरुमृत, भूरिश्रवा अथवा हजुरका अन्य अन्य योद्धामाथि सारा बोझ राखेर पाण्डवहरूसँग युद्धका लागि, पाण्डवहरूलाई युद्धका लागि आमन्त्रित गरेको होइन। मैले कर्णले जो रणयज्ञको विस्तार गरेर युधिष्ठिरको बलि पशु, युधिष्ठिरलाई बलि पशु बनाएर जुन यज्ञको दीक्षा लिएको छ, यसमै रथ, यसमा जो रथ नै वेदी हो, खड्ग श्रुवा हो, गदा श्रुक हो, कवच मृगचर्म हो, रथको भार वहन गर्नेवाला मेरा चार घोडाहरू चार होता हुन्, बाण कुश हुन् एवं यश नै हविष्य हो। हामी दुईले समराङ्गणमा आफ्नो यो यज्ञद्वारा यमराजको यजन गरेर जो युधिष्ठिरलाई बलि पशु बनाएर चाहिँ यस प्रकार शत्रुहरूलाई मारेर विजय हुने, विजय लक्ष्मीले शोभा पाएर फेरि राजधानीमा फर्किने चाहिँ यज्ञको दीक्षा लिएका छौँ। म, कर्ण तथा दुशासन हामी तीनजना मात्र भए पनि समरभूमिमा पाण्डवहरूलाई संहार गर्न भनेर जानेछौँ। पाण्डवहरूलाई मारेर पृथ्वीको शासन गर्छु, या त पाण्डवहरूले मलाई मारेर भूमण्डलको राज्य भोग गर्छन्। राज्य च्युत नहुने हे महाराज, म जीवन, राज्य, धन यो सबै थोक छोड्छु, तर पाण्डवहरूका साथ मिलन मलाई कदापि सही हुँदैन। अब यति भनिसकै लाग्छ। दुर्योधनले अहङ्कारपूर्वक पाण्डवहरूसँग युद्ध गर्नका लागि त्यक्तम मे जीवितम राज्यम धनम सर्वच पार्थिव, कि म जीवन, राज्य र धन सबै थोक छोड्न सक्छु, त पाण्डवहरूसँग मिलन, पाण्डवहरूसँग सन्धि यो कहिले पनि सहन गर्न सक्दिनँ। यसकारण मैले स्पष्ट गरिदिन्छु, यावद्दि सूच्यास्तीक्ष्णया विद्यदग्रेण मारिषः तावदप्यपरित्याज्यम भूमेर्न पाण्डवान प्रति। हे पिताजी, त्यो तीखो सियो हुन्छ नि, त्यो सियोको अग्रभागले जति भूमिमा दुलो पार्न सकिन्छ नि, हो त्यति सियोले दुलो पार्ने जति भूमि पनि म पाण्डवहरूलाई दिन्न। यति अब दुर्योधनले भनेपछि युद्ध कसैले टार्न सक्ला? धृतराष्ट्र भन्छन्, हे तात कौरवहरू, दुर्योधनलाई त मैले अब त्यागी नै दिएँ, यमलोक जाँदै गरेको यो मूर्ख, यसको अनुसरण गरेर तिमीहरू पनि चाहिँ यमलोक जाने भयो, यो मलाई दुःखको कुरा हो, यसलाई त मैले त्यागी नै दिएँ। सर्वानवस्थात शोचमी त्यक्तो दुर्योधनो मयाः, यसका लागि मलाई अब शोक छैन, यो त मर्ने नै भयो, तर यसका पछि लागेर सारा कौरवहरू मर्ने भए, यो दुःखको कुरा छ। यस प्रकार जब प्रहार गर्नमा श्रेष्ठ व्याघ्र जसरी रुरु नाम गरेका मृगहरूको झुन्डमा छिरेर अनेक ठुला ठुला मृगहरूलाई मार्छन्, त्यसै प्रकार योद्धाहरूमा अग्रगण्य पाण्डवहरूले युद्धमा एकत्र भएर कौरवहरूलाई मार्नेछन्। मलाई त यस्तो प्रतीत हुँदैछ कि पुरुषबाट तिरस्कृत भएकी नारी भाँति यी भरतवंशीहरूका सेनाको विशाल जो विशाल भरतवंशी सेनाहरू सात्यकी आदिले अहिले आफ्नो अधिकारमा गरेर यिनलाई चाहिँ पिसिसके, यिनलाई चाहिँ मारिसके जस्तो यस्तो मलाई चाहिँ अस्तव्यस्त स्थिति भइसक्यो, यस्तो मलाई प्रतीत हुँदैछ। यस प्रकार भन्दै धृतराष्ट्रले अन्य योद्धाहरूलाई चाहिँ युद्धको भय देखाउन लाग्छन् कि युद्धका बडो भय छ युद्धका कारण भनेर अन्य यो योद्धाहरूलाई, हे योद्धा हो, जब भीमसेनले चाहिँ, जब सात्यकीले यस प्रकार सारा युद्ध क्षेत्रलाई चाहिँ पिस्नेछन् त्यतिखेर के गरिएला? जब भीमसेन चाहिँ घोडा रथ एवं हात्तीले भरिएको सारा कौरव सेनालाई आफ्नो क्रोधाग्निले दग्ध गर्न लाग्छन्, त्यतिखेर तिमी सारा योद्धाहरूलाई मेरो याद आउला कि ए त्यो अन्धो राजाले त भनेको थियो, हामी आँखा भएर पनि देख्न सकेनौँ, त्यतिखेर भन्लाउ। जब तिमीहरूमाथि अत्यन्त भयानक भय आउँछ, म चाहन्न कि पाण्डवहरूका साथ तिमीहरूको युद्ध होस्, यदि भयो भने भीमसेनको गदाले चाहिँ बेरले टाउकामा लागेर चाहिँ प्राण पखेरु उडेर यो शरीर शान्त होलाखेरि मेरो स्मरण गर्न पनि नभ्याउलाउ। काटेर चाहिँ तहस नहस गरिएको विशाल वनभाँति जब कौरव सेना चाहिँ भीमसेन अर्जुन आदिद्वारा काट्दै भैँमा फाल्दै गरेको देख्लाउ, त्यतिखेर मेरो वचनको स्मरण आउला। यस प्रकार बार बार भन्दै राजा धृतराष्ट्रले त्यहाँ बसेका समस्त भूपालहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्दै पुनः सञ्जयलाई चाहिँ थप त्यहाँ भएका वार्तालापहरू, बातचितहरू के के भए भन्ने सम्बन्धमा यस प्रकार प्रश्न गरेको प्रसङ्गसहित आजको सत्रलाई हामी यहाँ विश्राम गर्छौँ। आरतीसहित आजको सत्र विश्राम हुन्छ। भोलिको सत्रमा अब सञ्जयले चाहिँ अर्जुन एवं कृष्णले भनेका दिव्य वाणीहरू यस प्रकार धृतराष्ट्रलाई सुनाएका प्रसङ्गसहित कथा हामीले श्रवण गर्नेछौँ। हरे कृष्ण।